भने हाम्रो गाउँठाउँमा मान्छे बित्ने बित्तिकै उसको ठाउँदेखि लिएर सबै कुरा फ्याल्छ। त्यो गलत हो, त्यो कहिले नगर्नु। त्यो जसले फ्याल्छ, जसले फ्याल्न भावना आउँछ, फ्याल्ने भावना आउँछ, फ्याल्ने सोच विचार आउँछ, त्यसले एकदम धेरै पाप हुनेछ। कसै गाउँठाउँतिर के गर्छ भने उसको सामानमा झै झगडा परेर बस्छ। हुन त ऊ बितेर गइसक्यो, तर पनि उसको सामानमा लोभ लालच गरेर ए यो तँलाई यो मलाई भनेर चाहिँ यति म लान्छु यो लान्छु भनेर चाहिँ धेरै त्यसको कार्य नसकेसम्म नसक्ने बिचमा नै अब यस्तो कामहरू गरिरहेको हुन्छ। ཐབས་ཀྱི་ཐུགས་རྗེས་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། གཞན་གྱིས་མི་ཐུབ་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ། སྲས་བཅས་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་སྐུ། ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱོད་ལ་ཕྱག་འཚལ་ལོ། ལགས་སོ། नमस्ते བཀྲ་ཤིས་བདེ་ལེགས་ཕྱག་ལ། आज म तपाईँहरू सामु मान्छे बितिसकेपछि, मान्छे बितिसकेपछि उसले के कस्तोहरू अनुभवहरू हुन्छ, उसले के कस्तो गर्न सकिन्छ, उसले के कस्तो चाहिँ दुःखहरू भोग्छ भनेर म तपाईँहरू सामु यो भिडियो मार्फत बताउन चाहन्छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला। यस विषयमा चाहिँ विशेष गरी परम पूजनीय दुर्जोम झिटल येशे दोर्जे रिम्पोछेले बताउनु भएको अनुसार चाहिँ म तपाईँलाई बताउने छु। उहाँले अन्तर्भवको भित्रमा के कस्तो बताउनु भएको छ भन्दाखेरि, རང་གི་ལུས་ལས་སེམས་ཀྱི་རྩལ་འདྲ་བ་རང་གི་ལམ་མཐོང་ཐུབ་པ་འདྲ་བའི་འོད་ཡོད་རེད་भन्नुभएको छ। यसको अर्थ हामी भित्र गइसकेपछि चाहिँ हाम्रो आत्मालाई चाहिँ कस्तो हुन्छ भने सानो एउटा प्रकाश हुन्छ, त्यो पनि आफूले देख्ने बाटो मात्रै उज्यालो हुने प्रकारको लाइट हुन्छ भनेर बताउनु भएको छ। དེ་མ་ཚད་སྲིད་པ་བར་དོར་འཁྱམས་བསྡད་མཁན་ཐམས་ཅད་ཁོ་རང་འགྲོ་བ་གཅིག་གིས་གཅིག་མཐོང་འདྲ་གོ་བ་རེད་भन्नुभएको छ। जस्तै मान्छे भित्र गएपछि अन्तर्भवमा परेपछि चाहिँ उसले अर्को त्यहाँ अन्तर्भवमा परेको प्राणीहरू पनि देखिन्छ भनेर बताउनु भएको छ। र त्यो भित्र पनि बोलचाल गरेको पनि उहाँले सुन्नुहुन्छ भनेर बताउनु भएको छ। སྲིད་པ་བར་དོའི་སྐབས་དེ་དུས་ཨ་མའི་མངལ་དང་སངས་རྒྱས་ཀྱི་གནས་རྡོ་རྗེ་གདན་མ་གཏོགས་གཞན་འཛམ་བུ་གླིང་གང་ལའང་རང་གི་སེམས་ཀྱིས་བསམ་མ་ཐག་ཏུ་དེ་ལ་སླེབས་ཀྱི་ཡོད་རེད་भन्नुभएको छ। जस्तै मान्छे भित्र गइसकेपछि बुद्ध गएको चैत्य तपाईँले देख्नु भएको छ होला होइन, दोर्जेदेन भन्ने छ बुद्ध गई हो, बुद्धले ज्ञान प्राप्त गर्नुभएको ठाउँ बुद्ध गई हो। बुद्ध गएमा बुद्ध गएको ठुलो चैत्य तपाईँहरूले देख्नु भएको छ होला होइन। त्यो चैत्य र आमाको गर्भमा चाहिँ कहिले पनि ऊ त्यहीभित्र पस्न सक्दैन र त्यहाँ पुग्दाखेरि ऊ त्यहाँ ठोक्छ भनेर बताउनु भएको छ। जस्तै आमाको गर्भभित्र पनि ठोक्ने आत्मा, अनि त्यो आत्मा बुद्ध गएको चैत्यको पनि माथि नाघेर जान नसक्ने, त्यहाँ ठोक्ने भनेर बताउनु भएको छ। आमाको गर्भ र बुद्ध गएको चैत्य बाहेक अरू जहाँ ठाउँमा पनि आफूले सम्झिने बित्तिकै त्यहाँ ठकठक पुगिन्छ भनेर बताउनु भएको छ। अब मान्छे बितेर गएपछि उसले कस्तो प्रकारको शक्ति हुन्छ भन्दाखेरि उसले सबै थाहा हुन्छ, त्यस प्रकारको शक्ति चाहिँ उसले हुन्छ। तर अहिले हामीले यो जुनीमा चाहिँ अब त्यस विषयमा चाहिँ हामीले अब ध्यान साधना नगरेको कारणले चाहिँ हामीले प्राप्त गर्न नसकेको हो। र हामी बितेर गएपछि जो पनि मरेर गएपछि त्यस प्रकारको शक्ति चाहिँ सबै प्राणीमा हुन्छ। त्यो शक्तिले चाहिँ के गर्छ भन्दाखेरि यहाँ बताउनु भएको छ। ང་རང་ཚོ་ཡིན་ན་བསམ་པའི་སྐབས་སུ་དྲན་ཐུབ་པ་འདྲ་པོ་བར་དོའི་ཡུལ་དུས་ནས་སེམས་ཀྱིས་བསམ་མ་ཐག་ཏུ་དེ་ལ་སླེབས་ཀྱི་ཡོད་རེད། अहिले हामीले यो अवस्थामा हामी नबितेको अवस्थामा त्यति बेला चाहिँ हामीले सम्झिने भनेको एउटा सम्झिने मात्रै हो। हामी सम्झिँदाखेरि जहाँ सम्झिँदा त्यहाँ पुग्न सकेछ भने सकिँदैन नि। अब मान्छे बितेपछि त्यस्तो हुँदैन। मान्छे बितिसकेपछि जहाँ सम्झिन्छ त्यहाँ चाहिँ अवश्य पुग्छ भनेर बताउनु भएको छ। जस्तै हामी मनुष्य हामी नबित्दाखेरि हामी मान्छेमै जुनीमा हुँदाखेरि के हुन्छ भने हामीले अब यहीँ कोठामा बसिरहेको छ, घर सम्झे पनि हामी घरमा पुग्न सक्छ त सक्दैन नि। अब विदेश ठाउँहरू सम्झ्यो, के के ठाउँहरू सम्झ्यो, हामी पुग्न सक्छ त सकिँदैन नि, अनि सम्झिने बित्तिकै होइन। तर पनि बितिसकेपछि चाहिँ अनि जहाँ सम्झिन्छ त्यहीँ नै ठ्याक ठ्याक पुगिन्छ। जस्तै तपाईँ अब अहिले यहाँ छ, त्यो आत्मा यहाँ छ, अहिले गाउँको ठाउँमा सम्झिँदैछ भने गाउँमै पुग्ने, विदेशको ठाउँमा सम्झिँदा विदेशमै पुग्ने, जहाँ देशमा पनि एक एक सेकेन्डमा पुग्न सक्ने क्षमता चाहिँ उसले हुन्छ भनेर बताउनु भएको छ। དེ་མ་ཟད་ཟག་བཅས་ཀྱི་མངོན་ཤེས་ཡོད་པ་དེ་མི་ཐམས་ཅད་ཀྱི་བསམ་འཆར་གང་ཡིན་ཧ་གོ་བ་ལས་भन्नुभएको छ। त्यति मात्र नभएर उसलाई त्यस्तो विद्या ज्ञान भएको कारणले चाहिँ मान्छेहरूले के के सम्झिँदैछ, प्राणीहरूले के के सम्झिँदैछ भने उसले सबै थाहा हुन्छ र। अनि उसको बारेमा के सम्झिँदैछ, उसले के गर्दैछ, उसले के के सम्झिँदैछ, ऊ बितेको ठाउँमा आउँदाखेरि उसले के सम्झेर आएको छ, अथवा उसले अब खानाको लागि सम्झेर आएको हुन्छ कि, अथवा कसैलाई रमाइलो गर्न लागि आएको सम्झेको हुन्छ कि, त्यस प्रकारको जे सम्झेको हुन्छ सबै उसले थाहा हुन्छ, टोटली थाहा हुन्छ भनेर बताउनु भएको छ है। त्यस कारणले हामीले मृतकको बितेको ठाउँमा, मान्छे बितेको ठाउँमा घेवामा जाँदाखेरि, जहाँ भए पनि मान्छे बितेको ठाउँमा जाँदाखेरि हामीले एकदम ध्यान दिनुपर्ने कुरो त्यहाँ हो। र त्यहाँ जाँदाखेरि हामीले राम्रो भावना बोकेको छैन, राम्रो सोच विचारहरू बोकेको छैन भने चाहिँ एकदम हामीले पनि घाटा हुन्छ, हामीले पनि के हुन्छ, ठुलो पाप हुन्छ र मृतकलाई पनि धेरै असर पर्छ र भट्केर बस्छ भनेर बताउनु भएको छ। जस्तै यहाँ बताउनु भएको छ, खोरङ्गी सक्बी ग्युला मिछोइ लोङ घाँटा चुक्यु दुकम भन्नुभएको छ। अब यो चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ सबैजनाले एकदम याद दिनुपर्ने, ध्यान गर्नुपर्ने, ध्यान दिनुपर्ने कुरोहरू यो चाहिँ, किनभने हाम्रो गाउँठाउँमा मान्छे बित्ने बित्तिकै उसको ठाउँदेखि लिएर सबै कुरा फ्याल्छ। त्यो गलत हो, त्यो कहिले नगर्नु। त्यो जसले फ्याल्छ, जसले फ्याल्न भावना आउँछ, फ्याल्ने भावना आउँछ, फ्याल्ने सोच विचार आउँछ, त्यसले एकदम धेरै पाप हुनेछ है। जस्तै अब उसले जीवनकालमा धेरै मेहनत गरेर बटुलेको सामानहरू अथवा उसको जुनै पैसा, जुनै गरगहना, जुनै उसको बङ्गला भए तापनि, मोटर गाडी भए तापनि, अब 49 दिनसम्म नबितिसम्म चाहिँ हामीले अब बाहिर निकाल्यो, घरि पोल्यो, के के गर्यो, कहाँ कहाँ नाना थरी फ्याल्यो भने चाहिँ उसले सबै थाहा हुन्छ अरे। अनि त्यस्तो गर्यो भने, फ्यालेको छ भने उसले मन दुख्छ। अनि उसको सामानले के के गर्दैछ, कसै गाउँठाउँतिर के गर्छ भने उसको सामानमा झै झगडा परेर बस्छ। हुन त ऊ बितेर गइसक्यो, तर पनि उसको सामानमा लोभ लालच गरेर ए यो तँलाई यो मलाई भनेर चाहिँ यति म लान्छु यो लान्छु भनेर चाहिँ धेरै त्यसको कार्य नसकेसम्म, नसक्ने बिचमा नै अब यस्तो कामहरू गरिरहेको हुन्छ। हो, यो कुरो याद राख्नुहोस्। यस्तो काम गऱ्यो भने चाहिँ एकदम ठुलो हामीले घाटा हुनेछ र एकदम हामी दुर्गतिमा पुग्नेछ र अनि बितेर जानुभएको त्यसलाई पनि धेरै असर पर्छ, ऊ पनि फर्किन्छ, मेरो सामान उनीहरूले बिचरा यस्तो गर्दो रहेछ भनेर उसले पनि धेरै मन दुख्छ। हो, त्यस प्रकारको घाटाहरू हुन्छ। त्यही भएको कारणले यो चाहिँ कहिले नगर्नु होला। गाउँठाउँमा यो धेरै भएको ठाउँमा पनि भएको मैले देखेको छ र सुनेर पनि आएको छ। त्यही भएको कारणले विशेष गरी यसमा ध्यान दिनु होला। कसैले गर्छ कि मान्छे बित्ने बित्तिकै निकाल्छ सामानहरू, फ्याल्छ, कहाँ कहाँ फ्याल्छ, कहाँ कहाँ फ्याल्छ, डराउँछ, के के गर्छ। हो, त्यस्तो नगर्नु। त्यस्तो गऱ्यो भने धेरै पाप हुनेछ भनेर बताउनु भएको छ है। अनि खोरङ्गी थोला घेवा काङ्डा तङ्गी दुगम भन्नुभएको छ। अब ऊ बितेर गयो, उसको लागि चाहिँ हामीले कस्तो पुण्य गर्दैछ, आफ्नो आफन्त त भए भयो होइन, छिमेकीहरू ठाउँ ठाउँमा अब टाढाबाट आउने मान्छेहरूले पनि उसले चिन्ने मान्छेले चाहिँ उसले कस्तो गर्दैछ, उसले उसको लागि कस्तो पुण्य गर्दैछ, पुण्य गर्दैछ कि त्यहाँ आएर जाँड रक्सी खाएर लट परी बसिरहेछ कि के गर्दैछ, सबै उसले हेरिरहन्छ अरे। विशेष गरी त्यसले चाहिँ त्यो बेलामा के गर्छ भन्दाखेरि मृतकले चाहिँ, बितेको मान्छे चाहिँ, बितेको आत्माले जस्तो आत्मा छ त्यो आत्माले चाहिँ के गर्छ भने, के आशा राख्छ भने, ओहो मेरो लागि एउटा कुछ गरे भने म यो ठाउँबाट पार हुने उसले उपाय जस्तै धर्महरू गर्ने, जस्तै कुनै जाँड रक्सीहरू नखाने, झै झगडाहरू नगर्ने, कुनै जस्तै कुनै नराम्रो चिजमा मन नलगाउने, पञ्चशील पालना गर्ने, धर्म गर्ने, माने जप गर्ने, यस प्रकारको उपायहरू गऱ्यो भने चाहिँ उसले धेरै फाइदा हुन्छ। उसले पनि यस्तो उसको लागि अब धर्म गर्छ कि भनेर उसले पनि आश त भइरहेको हुन्छ। उसले मैले मेरो लागि बत्ती बालिदिन्छ कि, खाना चढाउँछ कि, गुरुहरूले दान दक्षिणादेखि ल्याएर उसले धर्म काम गर्छ कि, माने जप गर्छ कि भनेर उसले आश गरिरहेको हुन्छ। त्यति बेला चाहिँ हामीले चाहिँ अब धर्म कर्मको कुरो हुँदै छोडिदिनु, नचाहिँदो नचाहिँदो कुरोहरू बोकेर बोलेर मान्छेले होइन, झै झगडा गरेर जुधेर मान्छे बितेको बेलामा त्यहाँदेखि जाँड रक्सी खाएर तास जुवा खेलेर बस्यो भने चाहिँ धेरै झन् बितेको मान्छेभन्दा हामी त्यस्तो कार्य गर्ने मान्छेले झन् धेरै पाप हुनेछ भनेर बताउनु भएको छ। यो कुरो पनि धेरै ध्यान दिनु होला। कतिपय मान्छेले कतिपय ठाउँमा अहिले यो विकृति पनि हो, गरिरहेको पनि देखिरहेको हुन्छ। यो गलत हो, यो कहिले पनि नगर्नु होला। सम्लो घन्टा त यो दुगम ཟག་བཅས་ཀྱི་མངོན་ཤེས་ཀྱི་ཚུལ भन्नुभएको छ। उसको लागि चाहिँ हामीले कस्तो सोच विचार बोक्दैछ, जस्तै ऊ मऱ्यो ल, मरेर गयो ल, ठिक्क भयो भनेर तपाईँले सम्झेको छ कि, ए ऊ मरेर गयो हामी अब मासु भात खान पायो भनेर सम्झेको छ हो कि, अथवा उसको लागि अब राम्रो कर्म गर्नेछु, बत्तीहरू बाल्दैछु, मान्याहरू गर्दैछ कि, धर्मको कार्यहरू गर्दैछ कि, हो यसमा चाहिँ उसले एकदम विचार गर्छ अरे उसको विषयमा के गर्दैछ भनेर चाहिँ।
यति बेला चाहिँ हामीले जानुपर्ने आफन्तहरूले विशेष गरी चाहिँ उसको लागि सके सक्दो बत्ती बाल्ने, सुरु चढाउने, खाना चढाउने, गुरुहरूलाई बोलाएर बार्दो पाठहरू अन्तर्भावको विषयमा परिचय दिने यस प्रकारको गऱ्यो भने चाहिँ भित्री गएको मान्छेले पनि अन्तर्भावबाट त्यहाँबाट पार हुने फाइदा हुन्छ। र हामी नभित्र गएको जस्तै त्यस्तो कार्य राम्रो काम गर्ने व्यक्तिहरू पनि पछि गएर त्यसरी अड्किन पर्दैन र हामी पनि छिटै मुक्त हुन्छ भनेर बताउनु भएको छ। त्यसै गरी मिगिस थोङ ङाराउँचो फर थोङ्गी मारे मतो खोस छुर थोङ्गी रे भन्नुभएको छ। उसले प्रत्यक्ष रूपमा हामीले देखिन सकिँदैन, त्यति बेलामा देखिन सकिन्छ, देखिरहेको हुन्छ, तर हाम्रो जस्तो आँखाले चाहिँ उसले कहिले देखिन सक्दैन। हामीले नदेखेको मात्रै हो, उसले चाहिँ छर्लङ्गै अब यहाँ हातमा जस्तै अब भिडियो फोनमा भिडियो देखाएको जस्तै छर्लङ्गै उसले देखिरहेको हुन्छ, अगाडि हिँडेको जस्तो छर्लङ्ग देखिरहेको हुन्छ, तर हाम्रो आँखाले उसले देख्न सक्दैन। हामीले उसले देख्न नसके तापनि उसले देखिरहेको हुन्छ। देखिरहँदाखेरि उसले आशा गर्छ कि मेरो आफन्तहरूले मेरो कार्यमा आउने, मेरो क्रियामा आउने, मेरो घेवामा आउने, मेरो लागि पूजामा आउने मान्छेहरूले चाहिँ मेरो लागि कुछ गर्छ कि भनेर चाहिँ उसले एकदम धेरै आशा हुन्छ। तर हामी उसको घेवामा आएर चाहिँ जाँड रक्सी खाने, लथालिङ्ग भएर बस्ने, मात्ने, अरूले नाना थरी भन्ने, झै झगडा गर्ने, मरेर गएको धन सम्पत्तिमा लोभ लालच गरेर बस्यो भने हामीले भने पापै पाप हुन्छ, बितेर गएको आत्मालाई भने धेरै आसान हुन्छ, ऊ बार्दोमै अन्तर्भावमै भौतरिरहन्छ भनेर बताउनु भएको छ। यस विषयमा तपाईँले ध्यान दिनुपर्ने कुरो चाहिँ मान्छे बितिसकेपछि हामीले सके सक्दो कुशल कर्म गर्नुपर्छ, पञ्चशील पालना गर्नुपर्छ। उसको लागि दान दक्षिणा अथवा बत्ती चढाउने, ढोक बत्ती चढाउने, पानी चढाउने, बुद्धहरूले भगवान्हरूले पानी चढाउनु भनेको मैले फेरि भगवान्हरूले बत्ती चढाउने, पानी चढाउने, उसको लागि फोटो अगाडि फोटोमा एउटा बत्ती बालेर राख्ने, दिनरात नटुटिकन बालेर राख्ने, सके सक्दो अब हप्तै पछि त अब गुरुहरू ल्याएर एकजना भयो भने अब आफ्नो क्षमता अनुसार गुरुहरू ल्याएर चाहिँ बार्दोको विषयमा पढाउनु पर्छ। अब आफ्नो क्षमता छ, सक्छ, आफ्नो अब कुनै आर्थिकले पनि भ्याउँछ भने लामाहरूले दिनकै बार्दोको विषयमा पढ्न लाउनु, त्यस्तो गऱ्यो भने चाहिँ ऊ बार्दोको दुःखको ठाउँबाट चाहिँ मुक्त हुनेको धेरै चान्सहरू हुन्छ र धेरै फाइदा पनि हुन्छ। त्यही भएको कारणले तपाईँहरूले यो भिडियोबाट बुझ्नुहोस् कि हामीले मान्छे बितेको बेलामा चाहिँ गर्नुपर्ने रहेछ चाहिँ के र बितेर गएको मान्छेले चाहिँ के आशा गर्छ र उसले हामीले देख्छ कि देख्दैन, उसले के हुन्छ भनेर त्यसको विषयमा यो भिडियोमा मैले तपाईँले संक्षिप्तमा जानकारी दिएको छु। तपाईँहरूले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने चाहिँ छर्लङ्ग बुझ्न सकिन्छ र बिचबिचबाट हेर्नु भने तपाईँले बुझ्न सकिँदैन। आजको लागि यति भन्ने, आजको लागि म यति भन्दै बिदा हुन चाहे। हस्त नमस्ते, टासी देलेक।